बुकिङ भइसक्यो।
बुकिङ भइसकेको है, ठिक छ।
अलरेडी।
आउँछ कि भन्नु चाहिँ अब पर्खाइमा छु भन्नुपर्छ।
पर्खाइमा छु भन्नुपर्छ।
ल ल।
हेलो नमस्ते। यति बेला हामीहरू यो पछाडि ब्याकग्राउन्डमा यति बेला तयारी अवस्था हुँदै गरेको कुराहरू देखेर तपाईँहरूलाई थाहा भइसकेको छ भन्ने मलाई लागेको छ। यति बेला हामीहरू तयारी गर्दैछौँ, जन्तीको लागि तयारी हुँदैछ।
आया युनासम्म अहिले त आउँछ क्या, अब टेप छैन अहिले नल्याएको यहाँ हामीसँग त्यो कागज टेप्ने क्या मुखको बाक्लो पाउने
हामी कहाँ जान लागेको छौँ भन्ने कुरा तयारी अवस्था हुँदैछ साथीहरू। हामी जन्तीको लागि तयारी हुँदैछ।
बाँध्न मिल्छ यहाँ।
के माथि हो नि
त्यो भित्र राखेर यहाँ त्यो अहिले कागजको पनि अहिलेबाट उसले टाल्नु कि यो केही पर्दैन।
गाडीमा ब्यानर लगाउने काम भइरहेको छ यति बेला। हामीहरू यो यहाँबाट चाहिँ अब सिन्धुलीसम्मको यात्रामा जान लागेको छौँ।
बाँध्ने त यसरी नै बाँध्ने हो, सबैले यसरी।
ल भान्जा,
तपाईँ कता अगाडि बेहुला र
ल जानु
ल चढ्दै गर्नु नि।
आमा
दुला यहाँ
ल आजको दुलो हाम्रो।
दुला बिच चाहिँ नजानु,
दुला बाजामा दुलहीसँग भएर चाहिँ
ठिक्क हुने सिट पनि।
दुईजना खाली सिधै लिएर जानु भएन, भरेर ल्याउने हो कुरा चाहिँ।
बुवा बिचमा बस्नु न, अगाडि बस्नु न।
तपाईँ चाहिँ हेडम्यान हो नि त, अगाडि बस्नुपर्छ नि त।
दुईजना त अब बुवा र आमा यता अगाडि बस्नु न,
तपाईँहरूले दुईजना बस्नु त्यहाँ अगाडि, तपाईँ झ्याला बस्नु, तपाईँ बिचमा बस्नु, तपाईँहरू हेडम्यान हो नि त।
यताबाट आउनु
ल बस्नु।
बस्नु बस्नु।
अँटेन भने अहिले म आँगनमा अँटेन भने फोटो अहिले ल अब आऊ न अगाडि। म यसो रोकेर म त सागसम्म खाएँ, म यसो पुरै मुदा यहाँ बसिहालौँ खाऊ खाऊ खाया। अनि बागमा जाने होला नि त। बाबु ज्वाइँ कोसँग जाने?
ल अब चाहिँ हामी बेहुली लिनको लागि रेडी भइसकेको छ र अब जाँदैछौँ। टोली चाहिँ लिनको लागि चाहिँ हामी एकदम तयारी छौँ है। तपाईँहरूले के छ मेरो भाइ? फेरि पनि अब भन्न चाहे फेरि दुलाई लिनको लागि चाहिँ हामी यतिजना तयारी पुरै तयारीका साथ हामी हिँडेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल यो चाहिँ एकदमै ल ठिक छ, यतिको चाहिँ हुनैपर्छ है। हामी चाहिँ अहिले सेती खोलाको यहाँ पेट्रोल पम्पमा आएका छौँ। यसरी हेर्न सक्नुहुन्छ। हामी चाहिँ एकदमै दुलाई लिन लागि चाहिँ एकदम हामी एक्साइटेड छौँ है अहिले चाहिँ। यहाँ चाहिँ अवस्था। ल हामी चाहिँ अहिले रामपुर ठ्याक्कै बजारमा आइपुगेका छौँ र हामी रामपुर बजार यसलाई चाहिँ बर्बीबलको फोटो रहेको छ, बजार यस्तो रहेको छ। र दुलाई टाढो भए पनि हामी एकदमसँगले रमाइलो गइरहेको छौँ। दृश्य देखिरहेको छ अहिले ठ्याक्कै तपाईँहरूले हेर्न सक्नुहुन्छ रामपुर बजारले चाहिँ। अहिले चाहिँ हामी गाईघाटमा आइपुगेका छौँ, गाईघाट बजारमा। र गाईघाटको दृश्य चाहिँ यस्तो रहेको छ, हेर्नुहोस् तपाईँहरूले, एकदमै राम्रो छ, सुन्दर रहेको छ।
ल आयो। चन्डीहरू हेर्नु है। भयो। ल टक्कसँगले आइपुग्नु रहेछ। यस्तै रहेछ अब। ल एकदमसँग ल र यहाँ माथि चाहिँ टक्कसँगले यहाँ माथि हेर्न सक्नुहुन्छ। जानको लागि चाहिँ यहाँ अहिले माथि। ल अहिले चाहिँ हामी भित्र टक्कसँगले छिरिरहेछौँ। एन्ड यतिको चाहिँ हुनैपर्छ। ल ल हाम्रो चाहिँ यस्तो छ है। टक्क अहिले कति बजी हामी आइपुग्यो ठ्याक्कै भन्न चाहिँ सकिएन, तर जस 12 चाहिँ बज्यो होला। ल
उहाँ पुऱ्याउनु भएको अनि मात्रै मैले सम्झिरहेको थिएँ कि बाटो मुनि गेट छ, त्यो गेटबाट
अनि कहाँ पुग्नु भयो? तपाईँ त आउनु भएको होइन अस्ति सुरुमा?
हामी त उता अघि
के
कमला पुलबाट आउनु।
पर पुगेर आयौँ नि, 2-3 किलोमिटर हामीले पनि टप्यौँ नि।
हामी त क्या विमानै पुग्यो नि माया होइन, त्यो खोला लास्टाको खोला के खोला, त्यही हो, त्यहीँ पुगेको।
यहाँ सुन्नु न, हामी कहाँ पुग्यौँ?
त्यहाँ बाहिर बेला धेरै आइयो भन्छ।
पुग्यौँ परे।
ल यस्तो रहेछ है। ठ्याक्कै यहाँ पनि आउँदै हुनुहुन्छ यहाँ सबै हामीलाई हेर्ने।
नम्बर दिनु होइन, फोन लागेन भने म्यासेन्जरमा कुरा गर भन्नुभयो। कसले? नलाग्ने फोन चाहिँ किन्दै
अन्तिम 4-5 छ भने 4मा होइन, 4-4को केही लाग्दैन।
चौबन्द असल कार्य
ल हुन्छ, धन्यवाद।
लगाइदिनुहोस्।
मान्छे टक्क भित्र छिरहेको छौँ र यस्तो राम्रो चाहिँ अहिले यो चाहिँ मायालु रहेको चाहिँ यो चाहिँ बिहेको हामी एकदमै रहेछ हुन्छ नि अलिअलि यस्तो यस्तो टक्कसँग यो चर्चभित्र। ल हामी अझ चर्चभित्र छिर्दैछौँ है ब्रदर चाहिँ। जय मसीह, जय मसीह। एकदम ह्यान्डसम ह्यान्डसम ब्रदरहरू चाहिँ। ल चर्च चाहिँ यो चाहिँ। ल हामी चाहिँ टक्क भित्र छिरिसक्यौँ है। यहाँ बिउले यता बिउलाई
जसरी यो औँठी गोलो आकारको छ, यिनीहरूको प्रेमको पनि अन्त छैन, गोलो होस्, कहिले यो प्रेमको अन्त नहोस् भनिकन। नानी उहाँको श्रीमती भनेर यो उहाँको दाहिने हात बाबुको दाहिने हातलाई म सुम्पिँदैछु है त। ताली बजाइदिनुहोस्, हेरचाह गरिदिनुहोस्, हो ताली बजाइदिनुहोस्।
कसो भयो यता आउनु है।
यता हरियो मकै बारी छ, यता चाहिँ हाम्रो।
ल ल ल ल, ओके, यति भए पनि हुन्छ होला त।
यता कोही
यता पनि पछाडि। ल आमा ल,
ल नमस्ते साथीहरू। अब चाहिँ हामीहरू चाहिँ विवाह कार्यक्रम सकेर बाहिर आइसकेको छ। हाम्रो खानपिन पनि भयो अनि यहाँको स्थानीय पास्टर लगायत मण्डली परिवारले हामीलाई मिठो स्वागत सत्कार पनि गर्नुभयो। अनि आजको विवाह कार्यक्रम सकेर हामी बाहिर आइसकेका छौँ। यसरी पानी पनि पर्न लागेको छ। यसरी यो मौसम पुरा हावा चलिरहेको छ। अब चाहिँ हामी केही समयपछि यहाँबाट जाँदैछौँ। हामी दुधौलीमा आएको चाहिँ तिनचोटि आउँदाखेरि चाहिँ दुई नानीलाई हामी लिएर जान लागेको छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। अझै फेरि यहाँनिर हुनेवाला होइन, यहाँ
हजुर।
केही पनि
उहाँ पनि होला।
होइन, मेरो त
सबै छ त दुईजना मात्रै परेछ त ल।
तपाईँ भइसकेको को को भइसकेको यहाँ?
अब
दुईजना भइसकेको बुको, ए तिनजना चाहिँ बाँकी।
यता हाम्रो भाइ, यता भाइ,
ल तिनजना बाँकी छ,
हामी तिनजना बाँकी। अब
हामी चाहिँ यता बुकिङ भइसक्यो
बुकिङ भइसकेको
अलरेडी।
हामी चाहिँ यता बुकिङ भइसक्यो
बाँकी छ, बुकिङ भइसकेको।
अलरेडी।
अब बा अर्को पालि पनि आइन्छ कि भन्ने चाहिँ यहाँ आशा राख्छु म।
ल ठिक छ, ल ल ल। अब चाहिँ दुलैलाई दुलाको ज्वाइँको घरतर्फ पठाउनको निम्ति, अन्माउनको निम्ति चाहिँ गाडीसम्म पुर्याउनलाई दुलै नानीको दाजुहरूले यति बेला डोर्याएर ल्याउँदै हुनुहुन्छ। दुलै नानीको दाजुहरूले आफ्नो बहिनीलाई ज्वाइँको जिम्मामा अन्माएर पठाउँदै हुनुहुन्छ र यति बेला गाडी भएको ठाउँसम्म डोर्याएर लगिराखेको, आफ्नो बहिनीलाई लगिराखेको तपाईँले देखिरहनु भएको छ। अनि यो दृश्य एकदमै इमोसनल पनि छ, एकदम व्यावहारिक पनि छ। अनि एकदमै आफ्नो बहिनीलाई नयाँ ठाउँमा, नयाँ परिवेश, नयाँ मान्छेहरूको साथमा ज्वाइँलाई दिएर पठाउँदै गरेको दृश्य हो। एकदमै यो इमोसनल कुरा पनि हो। यति बेला यो दृश्य देखिरहँदाखेरि अपरिचित ठाउँमा आफ्नो बहिनीलाई ज्वाइँको जिम्मामा लाएर पठाउँदै गर्दाखेरिको यो इमोसनल कुरा र जन्तीहरू चाहिँ खुसी भइरहेको तपाईँले देखिरहनु भएको छ भने माइती पक्षहरूलाई अलिकति केही इमोसनल भइरहेको तपाईँले देखिरहनु भएको छ यति बेला।
तपाईँहरू खुसी हुनुहुन्छ नि?
हामी पनि जाँदैछौँ, भोलिपर्सि पनि पठाउँदैछौँ, कसै हो?
ए
अनि अरू पनि छोरीचेलीहरू हामीलाई दिइ पठाउनलाई हाम्रो जवान भाइहरू चाहिँ धेरै हुनुहुन्छ। अनि यता क्यामेराम्यान हाम्रो भाइ पनि हुनुहुन्छ।
उताबाट पनि ल्याउनु सक्नुहुनेछ नि।
हाम्रो मण्डलीमा स्वागत छ है हजुरहरूलाई।
ल अब एक्साइटेड हुन्छ तपाईँ चाहिँ? लुला चाहिँ एक्साइटेड हुन्छ है?
एक्साइटेड हुन्छ तपाईँ चाहिँ? लुला चाहिँ एक्साइटेड हुन्छ है।
ल टक्कसँगले यहाँ चाहिँ छिर्दै हुनुहुन्छ है। ल अब this is
गाडी जाँदै गर्दाखेरि पनि
ल ल अब चाहिँ रक्कसँगले ल अब चाहिँ रक्कसँगले बेहुली लिएर जाँदैछौँ। गाडी अगाडि बढिसकेको छ। ल झट्टसँगले ल यता फर्केर हेरौँ है। ल यतिको मुस्कान दिनै पर्छ है। ल मुस्कान हिँड्नु, मुस्कान मुस्कान। ल यस्तै होइन टक्कसँगले। अब हामी लिएर जाँदैछौँ। ल हामी चाहिँ टक्क ए ए ए ए ए बाई बाई सबैलाई। ल हामी चाहिँ उहाँलाई छोडेर जाँदैछौँ। अब के गर्नु त,
दुधौली बजारमा आइपुगेका छौँ। दुईपल्ट यहाँ आइसकेको छु। अनि यो काम विशेषले बजार चाहिँ सिन्धुलीको दुधौली बजार चाहिँ दुईपल्ट बजार घुमिसकेको छु। अनि मेरो भान्जाको चाहिँ, हाम्रो राजीव भान्जाको चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो,
कस्तो लागिरहेको छ?
मलाई एकदमै खुसी लागिरहेको छ। त्यो बेहुली लाँदाखेरि पनि आफूलाई चाहिँ एकदमै आफ्नो पनि पाल आउँछ कि भन्नु चाहिँ अब पर्खाइमा छु भन्नुपर्छ।
पुरै
एकदमै आफ्नो पनि ताल आउँछ कि भन्नु चाहिँ अब पर्खाइमा छु भन्नुपर्छ।
पर्खाइमा हो नि त नि, अब त बेला भयो नि त, के हेर्नु होला नि कहीँ।
त्यही त होइन, हेर्नु त अब खै अब सोल्टिनाले हेरेको अब खै के भन्नु अब
ल एकदमै राम्रो छ।
आउँछ होला बिस्तारै।
यो दुधौली बजारको दृश्य, यो दुईचोटि म चाहिँ घुमिसकेको छु दुधौली बजारमा, एकदमै राम्रो लागेको छ साथीहरू। यो दुधौली बजारको दृश्य हो। दुईपल्ट यो बजारमा आइसकेको छु। दुधौली बजारको छु। यो हाम्रो जन्ती गाडी, यो हाम्रो भान्जा हिँड्ने हिँड्ने। र साथीहरू, दुधौली बजारको दृश्य म तपाईँलाई देखाइराखेको छु यति बेला। सिन्धुली जिल्लाको दुधौली बजार एकदमै सुन्दर रमाइलो लाग्यो साथीहरू, एकदमै राम्रो छ। म दृश्य तपाईँलाई देखाइराखेको छु यति बेला। अब जाउँ होइन,
अब चाहिँ एउटा फोटो हान्नु ल, फोटो हान्नु, फोटो हान्नु ल।
भइसक्यो त नि।
हामी आइरहेको छौँ ल, त हेर्न सक्नुहुन्छ ल। यो नि त शैली भनेको त ल, सामान हेर्न सक्नुहुन्छ तपाईँहरू। यो नि त शैली भनेको त यस्तो। ल यो चाहिँ कटारीको बजार चाहिँ हेर्न सक्नुहुन्छ। अहिले पानी परेर यस्तो बाटो भइरहेको छ तपाईँहरूलाई। ल हामी चाहिँ अहिले टक्कसँगले कटारीको मेन आइसकेको छौँ। तपाईँले सक्नुहुन्छ यो चाहिँ एकदमै रमाइलो लागेको छ। यहाँ मान्छेको भिड टक्कसँगले। यतिको चाहिँ
हामीहरू सिन्धुलीको दुधौलीमा जुन जन्ती गएको थियौँ त्यो ठाउँमा चाहिँ पानी परेको थिएन कि, तर यहाँ चाहिँ पुरा कटारीमा चाहिँ पानी परेको रहेछ। पुरै खोलामा तपाईँहरू पानी देख्न सक्नुहुनेछ, यसरी छ पुरै पानी बढेर यहाँनिर हाम्रो जन्तीको गाडी। कटारीमा चाहिँ तपाईँको पानी पुरै परेको रहेछ। अनि उतातिर चाहिँ सिन्धुलीको दुधौली जो हामी जन्ती गएको ठाउँमा चाहिँ पानी परेको थिएन, अनि हावाहरू चलेको थियो। सो दामी तपाईँको त्यो सफा पनि भएको छ साथीहरू। हाम्रो साथीहरू यहाँनिर कटारी हुनुहुन्छ पुरै। अटोमा यो कटारीको यो त्यति बेला यहाँनिर बोर्ड कति
पानी।
ल कसरी हामीलाई मौसमले नि साथ दिएको नि यार, होइन? कटारीमा पानी पर्न लागेको थियो रहेर यहाँनिर पुरै खुल्ला मौसम कति राम्रो सफा ठाउँमा हामी आइपुगेको छ।
मौसमले साह्रो हामीलाई साथ दिएको छ, एकदमै राम्रो। यसो एकछिन भेटेर जानु पऱ्यो भनेर है। एकैछिन हामी चाहिँ यहाँ भेटघाटमा जाँदैछौँ, यहाँ छोडिराखेर गाडी। अझ दुलाहाको बुवा आमा चाहिँ हुनुहुन्छ हाम्रो अङ्कल, एकदम खुसी हुनुहुन्छ, दुलही भित्राउँदै हुनुहुन्छ आज कान्छी बुहारी होइन? तपाईँ धेरै खुसी हुनुहुन्छ नि?
अब माइली बुहारी भित्र बाँकी।
ए माइली बुहारी बाँकी छ? त्यो साइला र अर्को अर्को प्याक भइसकेको भन्दै हुनुहुन्थ्यो त, यहाँ दुईजना आउनुभयो नि छोराहरू,
अनि साइलाको त भइसक्यो,
साइला अनि अर्को दुईजना
अनि कान्छाको पनि भयो, जेठाको माइला
होइन, यहाँ आउने, यहाँ जन्ती आउने दुईजना हुनुहुन्छ नि दाजुभाइ, कि होइन?
होइन, एकजना एकजना चाहिँ एकजना भान्जा
दाजुभाइहरू होइन? ए ज्वाइँ र भान्जा हो त्यो उसमा आउने क्या, बाइकमा आउने दुईजना, एकजना
दिदी हेर्न तिनीहरू छोराको मेरो कान्छा ज्वाइँ र साइला छोरा
ए साइला छोरा र कान्छी ज्वाइँ हो। ए ज्वाइँ पो एकजना त। ए त्यही भएर प्याक भइसक्यो हामीहरू त भन्दै हुनुहुन्थ्यो।
साइला चाहिँ भनेको।
हामी सोमबारेमा यतिखेर आइपुगेका छौँ, यहाँनिर एकछिन भेटघाट गरेर चाहिँ।
Brother, they can be different. आज चाहिँ हामी टक्कसँगले सोमबारे भन्ने ठाउँमा आइपुगेर चाहिँ एकदमै
सोमबारे चोकमा हामी आइपुगेका छौँ।
सोल्टीहरू यता आयो हाम्रो त नाम हेर्नु।
के भयो अरे? ल फर्क्यौँ है हामीहरू। ल
म पनि चाहिँ यहाँ
हामी सोमबारबाट अब जाँदैछु रामपुरको यात्रा।
कता जाँदैछौँ? रामपुर।
के भन्छ हौ?
गयो भने त फर्केर आइन्छ।
ल बाई बुनु। बुनु अरे।
हेर्न सक्नुहुन्छ एक्सिडेन्ट भयो जस्तो चाहिँ देखिरहेको छ है, एक्सिडेन्ट भयो जस्तो। पुरै काम गरेर एक्सिडेन्ट भयो। सिट भने आज तिवारी किराना के हो, कुन ठाउँ हो यो चाहिँ? रौता भिरकुटी। चाहिँ हामी टक्कसँगले भिरकुटी ए मुर्कुटी, हजुर मुर्कुची, मुर्कुची भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। ल यस्तो बवाल छ है आज चाहिँ, मौसमै न्याय भइरहेछ बिहान।
यति बेला हामीहरू बेहुली लिएर फर्किँदै गरेको, अनि यति बेला हामीहरू चाहिँ यहाँ चुवाडेमा आइपुगेका छौँ, यो गाईघाट नजिकै चुवाडे। यति बेला मौसमले नै यति राम्रो हामीलाई साथ दिइरहेको छ क्या साथीहरू, मौसमले धेरै राम्रो साथ दिइरहेको छ। तीको गाडी यहाँनिर अगाडि गइरहेको छ, मौसमले पनि यति राम्रो साथ दिइरहेको छ। उतातिर पानी परिरहेको थियो, अनि
हामी जन्ती गएको ठाउँमा पानी परिरहेको थिएन, कटारीमा पानी परिरहेको थियो। अनि कटारीमा आइपुग्दाखेरि पानी रहेको थियो। त्यति बेला फेरि यता नेपाल र यो गाईघाट एरियातिर पानी परिरहेको थियो भने गाईघाटतिर पनि अहिले चुवाडीतिर पनि पानी रोकिसकेको छ। बेल्टातिर पानी परिरहेको छ अरे भन्ने खबर आएको छ। बेल्टातिर पानी परिरहेको छ भन्ने खबर आएको छ, तर यतातिर चाहिँ पानी रहिसकेको छ। मौसमले धेरै राम्रो साथ दिइरहेको छ यति बेला चुवाडे। यति बेला हामीहरू सिन्धुली जिल्लाको दुधौली बजारबाट बेहुली लिएर गाईघाट बजारमा आइपुगेका छौँ। गाईघाट बजारमा आइपुगिसकेका छौँ। यो गाईघाट बजारको दृश्य हो। यो उदयपुर राम्रो सुन्दर छ हाम्रो गाईघाटको बजार भन्ने गीत छ नि हजुर, ठ्याक्कै त्यही ठाउँमा यति बेला गाईघाट बजारमा हामीहरू आइपुगेका छौँ। साथीहरू यो देख्न सक्नुहुनेछ। यति बेला हामीहरू सिन्धुलीको दुधौली बजारबाट बेहुली लिएर गाईघाट बजारमा यति बेला आइपुगेका छौँ। र यहाँ पनि पानी चाहिँ परेर पुरै मुसलधारे पानी परेर चाहिँ रहिसकेको रहेछ। अब हामीहरू घर पुग्दासम्म यस्तै नै होस् भन्ने हाम्रो प्रार्थना पनि छ।
गाईघाट बजार नि गाईघाट बजार।
यहाँ हाम्रो फाइनल्ली यति बेला हामीहरू चाहिँ दुलै लिएर चाहिँ यहाँ बेहुला घरमा आइपुगिसकेका छौँ। यो बेहुलाको चर्चभित्र यति बेला हामीहरू आइपुगेर पनि यहाँनिर शुभकामना दिने, बधाई दिने कार्यक्रम भइरहेको छ।
र विशेष गरी आज होमराज अनि अनिता, जसलाई परमेश्वरले हिजो वैवाहिक सम्बन्धमा बाँधिदिनु भयो, हुनसक्छ कतिजना हिजो साक्षीको रूपमा सिन्धुली लिएर पुग्नु भएको थियो होला, अनि कतिजना चाहिँ पुग्नु भएको थिएन होला, अनि म पनि पुगेको थिएन। आज यो अमराज अनि अनिता यो जोडी चाहिँ समाजमा उदाहरणीय हुनेछ। आहा, यस्तो जोडी कस्तो लोभलाग्दो होइन, यो भन्नुहोस् न। सायद तपाईँको जोडी देखेर कसै के गरोस् न गर्दछ हो, त्यो प्रकारको जोडी, उदाहरणीय जोडी आज प्रभुले संसारमा विवाह मात्र होइन त्यो पनि बनाउन चाहनुहुन्छ। अनि यो जोडी चाहिँ त्यस्तो जोडी होस् भनेर हामी प्रार्थना पनि गर्छौँ। पास्टर बाबु चाहिँ अगाडि आइदिनु होला। हामी परमप्रभुको भय मान्ने आजको दुलहा दुलही धन्यका हुन्। आजको दुलहा दुलहीले आफ्नो परिश्रमको फलहरू खानेछन्। यी दुवैले सबै किसिमको आशिष र फलिफापहरू पाउनेछन्। दुलहाको घरभित्र आजको दुलही फलन्त दाखको लता जस्तै हुनेछ। तिमी दुईको छोराछोरीहरू तिम्रा टेबलको वरिपरि जैतुनका मुढा जस्तै हुनेछ। तिमीहरू फल्दै फुल्दै सम्पूर्ण कुराहरूमा वृद्धि हुँदै जाऊ। तिमीहरूलाई पृथ्वीको समृद्धि देख्न मिलोस्। तिमीहरूको परिवारमा सदा शान्ति आओस्। परमप्रभुले तिमी दुईलाई जीवनभर स्वर्गबाट सदा आशीर्वाद दिउन्। आमेन। हामी ताली बजाएर उहाँलाई बधाई दिनेछौँ। र पास्टर बाबालाई पनि धेरै धन्यवाद। आफ्नो स्थानमा गएर बसिदिनु होला। र सबै मण्डली परिवार पनि आफ्नो स्थानमा बस्ने, हाम्रो दुलहा दुलही पनि आफ्नो स्थानमा बस्ने। दुईजनाले सँगै लियो। अब चाहिँ हरेक कुरा दुवैले के गर्नुपर्छ? सँगै लिनु। अब मेरो र तेरो हुँदैन, हुन्छ?
र आजदेखि चाहिँ के हो त, दुईजनाले हाम्रो भन्ने शब्द निस्किन्छ। के हुन्छ? हाम्रो है। अमराज र अनिता के हुन्छ? हाम्रो। त्यो मेरो नछु, त्यो मैले किनेको अब हुँदैन, हामीले किनेको हुन्छ। कहिलेकाहीँ घरमा त्यस्तो हुँदो रहेछ, त्यो हाम्रो बानी मैले किनेको भन्ने कुराहरू होइन, तर त्यस्तो हुँदैन। श्रीमानले नै कमाए पनि अब के हुन्छ, यसलाई बालिदिनुहोस् होइन, अनि यो पनि बालिदिनुहोस्, एउटाबाट अर्को, अनि यसो हल्लाउँछ नि आज खुसीले। जसले धेरै हल्लायो धेरै खुसी छ भन्ने है।
यहाँबाट ताली उहाँले यो बाल्दाखेरि हामी ताली बजाउनेछौँ।
दुलाले दुलै पाएकोमा र दुलैले दुलामा को खुसी? ल ल
बाहिर पर्नु
दुलै धेरै खुसी रहेछ।
ल, बाहिर पर्नु होइन, घुमाउने सुनेर के दुईजनाले घुम्नु के दुईजनालाई काटेर दुईजनालाई
त्यो पछि पाउनु ल, पछि ल समात्न कसरी समात्दो रहेछ हेर्नु पऱ्यो है हामीले। ल ल ल हामी ताली बजाउनेछौँ।
ताली बजा। अझै काट्दै
दुलाले सानो भात खुवाउनेछ दुलैलाई है त।
सानो दुलहीलाई खुवाउने, दुलहीले दुलहीलाई खुवाउने,
ल
खुवाउन पहिले
कसरी खुवाउँदो रहेछ हेर्नु यहाँ,
ल
कसरी खुवाउँदो रहेछ हेर्नु यहाँ।
ल दुलहीले
अब दुलैले पनि आफ्नो दुला के पाउनु, दुलै पनि हो आजभन्दा स्विट हार्ट भन्दै पो आउँछ त।
ल
ल ल आमा कसरी खुवाउँदो रहेछ।
छेली मुली होइन, यो उठाउँदै त
ल ल ल ल ल। हुन्छ, हामीले देख्यौँ दुलाले आफ्नो दुलै, दुलैले आफ्नो दुलालाई यो मिठो केक खुवाइदिएको छ। त्यसरी नै उहाँहरूको जीवन मिठो, एकले अर्कालाई दुःख सुखमा साथ दिनुहुन्छ, पछि दिनुहुनेछ।
यो वैवाहिक परिचयात्मक कार्यक्रमको अन्तिम अन्तिम समयमा हामी आइपुगेका छौँ र यो समय हामी केही हाम्रो गुरुबाहरूलाई
ज्वाइँ लजाएर भएन के
वक्ता लगायत हाम्रो पशुहरूलाई मायाको चिनो छ। मायाको चिनो हस्तान्तरणको लागि म स्थानीय मण्डलीको पास्टर बाबुलाई अगाडि निम्त्याउँदछु। यहाँनिर मायाको चिनो हाम्रो भाषा बोले भाषा छ, त्यही कारणले ताली बजाएर उहाँलाई हामी स्वागत गरौँ कि उहाँले हाम्रो लागि हाम्रो निम्तिलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। धन्यवाद छ। कार्यक्रमसम्म पुग्न आउन जानु हरेक कुरामा प्रार्थनामा र मायाको चिन्ह लिइदिनु हुने भएकोमा उहाँलाई ताली बजाएर हामी धन्यवाद दिँदछौँ। धन्यवाद पास्टर बाबुलाई। लगातार हाम्रो सधैँ सहयोगको अपेक्षा गर्दछौँ। फेरि पनि हाम्रो जवान भाइहरू हुनुहुन्छ, धन्यवाद। उहाँले हाम्रो निम्तिलाई स्वीकार गरेर बिशप बाबासँग आइदिनु भयो र यसरी नै हामी सदामै पहिले नै हस्तान्तरण गरिदिएर अझै राम्रो। उहाँको लागि चाहिँ दुलहा दुलहीको बाहुलीद्वारा आएको चिन्ह हाम्रो पास्टरले हामीलाई
हाम्रो यो एउटा वैवाहिक परिचय कार्यक्रम।
सुरुदेखि अन्तसम्म कार्यक्रम सञ्चालन सुरु गर्नदेखि अन्तसम्म नपुगेसम्म सहायता गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद। जति उपस्थित हुनुभयो अतिथि गुरुबाहरूदेखि लिएर अनि सबै मण्डली परिवार अनि हामी आफै पनि हामी सबैमाथि तपाईँको अलौकिक शक्ति आशिषको हात परेको होस्। धन्यवाद। त्यसपछि हामी केही मिठा खानेकुराहरू खानेछौँ। सबैमाथि प्रभु तपाईँ परमेश्वरले आशीर्वाद गरी हामीलाई आरोग्यता दिनुहोस्। धन्यवाद। पिता परमेश्वरको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सामर्थ्य यस दुला दुलैमाथि, हरेक पति पत्नीहरूमाथि, संसार व्यापी रूपमा रहेको दुला दुलैमा तपाईँको आगमन नगरेसम्म सदैव यसरी भइरहोस्। यीशु प्रभुको नाममा।
एकछिनमा तपाईँ पठाउनु जान्छ डर दुईटा आयो दौड्न लागि चाली अब ल स्वर्ग लागि।
भन्न यता हेर्नु।
अनि पाङमा मान्डोट मतलब।
आएर खिचेमा पुग्छ चाहिँ मलाई। ल, धेरैजनामा छिटो हुन्छ क्या, केक खाएर अनि
लाइनमा आइहाल्नु न यहाँ भेट्ने बेहुला बेहुलीलाई।
दुई तिनजनाले काट्ने अनि पुऱ्याउने।
हाँस्ने हाँस्नु मजाले हाकिम।
तयारी भइसक्यो, प्रीति भोज तयारी भइसक्यो, प्रीति भोज सुरु भयो साथीहरू, प्रीति भोज सुरु भयो। अनि म पनि यहाँनिर जाँदैछु। यस्तो छ है प्रीति भोज तयारी भएर पनि। जय मसीह। प्रीति भोज
एउटामा चाहिँ नि
ल, आजको प्रीति भोज सकेर हामीहरू आइसक्यौँ, भोज सोज भइसक्यो, भोज पनि खाइसकेका छौँ, कार्यक्रम सकिएको छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। हाम्रो एल्डर बुवा यहाँको डोटखोला पवित्र चर्चको बेहुलाको बुवा, हाम्रो सम्माननीय हाम्रो बिसप गुरुबा, हाम्रो पास्टर पेरिस थुलुङ अनि म आजको भोज सकेर चाहिँ अब हामी यहाँबाट बिदा हुँदैछौँ। धन्यवाद। जय मसीह।
जय मसीह।